आगामी 2024 को लोकसभा चुनावलाई लिएर कहीँ न कहीँ विभिन्न राजनीतिक पार्टी अनि क्यान्डिडेटहरूले आफ्नो सम्पूर्ण शक्ति लगाइरहेका छन्, विभिन्न तिक्रमहरू पनि आफ्नो अजमाइरहेका छन्। र यसै क्रममा यस्तो पनि एउटा गुनासो र एउटा सवाल आएको छ कि यो केन्द्र सरकारद्वारा परिसञ्चालन गरिएको हर घर जल योजना अन्तर्गतको एउटा स्किममा यदि स्किम मोटामोटी कम्प्लिट भइसकेको छ तर पानी आएको छैन, तर पानी यसपालिको चुनावमा एउटा विशेष पार्टी अनि विशेष क्यान्डिडेटलाई भोट दियो भनेदेखिको गाउँलेहरू हो, तिमीहरूलाई पानी हामी झारिहाल्छौँ, तपाईँको कलमा तिमीहरूको कलमा पानी आइहाल्छ भन्ने यो प्रकारको आश्वासन दिइरहेको कुरो पनि यहाँनिर अघि आइरहेको छ। नमस्कार, म रतन गुरुङ। यही बेसिक सवाललाई लिएर म आज कालेबुङको 41 नम्बर समष्टि अन्तर्गत पाब्रिङटार ग्राम पञ्चायतको है यस चुइखिम भेगमा लिएर आएको छु। अहिले म यहाँ तपाईँलाई देखाउन चाहन्छु कि चुइखिम भेग तपाईँले देख्नुहुन्छ, यो चुइखिम गाउँ हो। एक हिसाबले टाकुरा जस्तो परेको यो जुन गाउँ छ है, यहाँनिर यो चुइखिम गाउँ तपाईँलाई थाहा छ, यो निम्बोङ अनि बाग्राकोटको बिचमा रहेको यो हो अनि यो गाउँ हो। अनि यसै गाउँ भएर अहिले तपाईँको राष्ट्रिय राजमार्ग 717 यहाँनिर तपाईँको माने पार भइरहेको छ है, यो चुइखिम भएर नै पार भइरहेको छ है। यसै गाउँलाई भनेर जुन प्रकारको भाकिएको माने लागू गरेको जुन परियोजना छ, त्यो परियोजना भनेदेखिको 2022मा थालेको थियो हर घर जल योजना है। 2022मा सुरु गरेको थियो भनेदेखिको 2023मा आइपुग्दा नआइपुग्दा त्यो तपाईँको कम्प्लिट भएको यहाँनिर गाउँलेहरूलाई आभास भए तापनि, थाहा भए तापनि तर उनीहरूले आफ्नो कलमा अहिलेसम्म 2022, 23 आज 24सम्ममा आफ्नो घरमा कल छ है, तर पानी आएको छैन। अघि जहाँबाट सोर्सबाट आउनुपर्ने जुन पानी ल्याएर चाहिँ गाउँलाई जुन वितरण गर्नुपर्ने त्यो पानी आएको छैन भन्ने गाउँलेहरूको म्यासिभ एउटा तपाईँको विरोध छ, आक्रोश छ। र यसै विषयलाई तहकिक माने तपाईँको पडताल गर्नको निम्ति हामी आएका छौँ र हामीसित यहाँनिर दुईजना गाउँले मानिसहरू यहाँनिर छन् है। दाजुहरू अलिकति आइदिनुहोस् है। तपाईँको नाम के हो दाजु, पहिला भन्नुहोस् त, आउनुहोस्।
मोहन छेत्री,
मोहन छेत्री, तपाईँ कहाँको हुनुहुन्छ?
चुइखिम।
चुइखिमको, एकदम त्यहाँकै निवासी हो।
हजुर हजुर
बताउनुहोस् यो हर घर जल योजनाको बारेमा है। अहिलेसम्म तपाईँले अघि मलाई त त्यसै अफ the record भन्नुभयो, पानी चाहिँ झरेको छैन भनेर भन्नुभयो होइन।
हजुर, हाम्रोमा चाहिँ पानी झरेको छैन हो अहिलेसम्म।
तपाईँकोमा मात्र कि सबैकोमा?
सबै त्यो 200 घरमै झरेको छैन।
माने तपाईँको माने चुइखिममा कति घर छ मोटामोटी?
मोटामोटी 200 अलिक बेसी नै पनि छ होला, तर हामीले जान्दा चाहिँ अब हामी त अब निरक्षरीहरू हो, हामीले चाहिँ 200 घर चाहिँ एकदम कम्पलसरी नै बताउन सक्छौँ, त्यतिले जल पाएको छैन।
बेसी नै छ। पाएको छैन।
अन्त पोहोर 22-23मा ट्याङ्कीहरू बनाएको छ, त्यो ट्याङ्कीहरू सुकेर हो, त्यसमा अब अझै आउने जल पनि त्यो ट्याङ्कीमा पस्नु सक्दैन, पसेको छैन, बनाए मात्रै पसेको छैन।
त्यो ट्याङ्कीमा अहिलेसम्म पानी पसेको छैन है? अच्छा,
अन्त त्यसो गरेर चाहिँ अन्त हामीले कति डिमान्ड गऱ्यौँ, कति हामीले यो प्रजातान्त्रिक मोर्चामा हिँड्यौँ डुल्यौँ हो, यो पानी आइदिनै पर्छ भन्दा पनि हुन्छ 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 हुन्छ, आजसम्म केही नै निर्णय त्यसको भएको छैन।
भएको छैन।
त्यसले गर्दाखेरि एउटा कुरा त्यो छ। अर्को कुरो हो फेरि यो कतिजना लाटा सिधाहरू कतिजना के गरेको सम्झौँ, 2020देखि लकडाउन 2 वर्ष लकडाउन भएछ हो कि, त्यहाँदेखि आज 24सम्म उनीहरू रोजगारको पैसा पनि पो पाएको छैन।
त्यो एमजी नरेगाको, अब नरेगाको कुरा छोडिदिउँ अहिले, म फेरि अर्को पालि म गरौँला है।
हजुर हजुर, पानीको मात्रै
अहिले पानीको कुरालाई गरौँ है। पानी चाहिँ तपाईँ 22देखिको यो प्रोजेक्ट थाले पनि अहिलेसम्म पानी चाहिँ आएको छैन।
हजुर आएको छैन, आएको छैन, एक थोपै छैन,
तपाईँले के सुन्नुभएको छ, यो प्रोजेक्ट कम्प्लिट चाहिँ भयो भन्ने सुन्नुभएको छ?
खोइ सुनेको छैन। यो चाहिँ अब सत्य बताउनु पर्यो हो, यो कम्प्लिट भयो बिल त्यसले पायो भन्ने चाहिँ हामीलाई थाहा छैन।
कम्प्लिट हो भयो थाहा छैन।
हजुर
दाजु तपाईँले भन्नुहोस् दाजु, यिनले भनेको छ, मोहन दाजुले भनेको जस्तो कुरो तपाईँको कुरा के हो अलिकति तपाईँको पहिला त नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ चुइखिम धीरज सुब्बा भनेर चिन्छ।
धीरज सुब्बा, हजुर।
हजुर, अनि यसर्थले गर्दाखेरि हाम्रोमा यो जति पनि घर जल योजनामा चाहिँ किनकि यो तोक्सङ खोपी गाउँदेखिको ल्याएको, यो तोक्सङ फारसदेखि जोडेर ल्याएको पानीद्वारा चाहिँ हामीले अहिलेसम्म घर जलको यो जलबाट चाहिँ हामीले पाएको पनि छैनौँ। यसर्थ त्यो ट्याङ्कीहरू बनाएर यहाँ राखिएको छ, खाली ट्याङ्की छ। अन्त बाटोदेखिको लिएर वहाँसम्मको तपाईँको त्यो ट्याङ्की जहाँदेखि हाम्रो मोहनदेखि लिएर चुइखिमसम्म भेगसम्म पुर्याउँदाखेरि वहाँसम्म जोड्ने तरिकामा पनि वहाँसम्म ठिक सही ढङ्गले नपुगेको कारण हामीले चाहिँ चुइखिम ग्रामवासी लिएर हामी जतिजना 200 घर, हामी 200देखि ज्यादा पनि होला प्रायः, त्यति चाहिँ हामी दुखित रहेको छौँ। अनि यस कारणले गर्दाखेरि हामीलाई चाहिँ बहुत असुविधा छ, किनकि हाम्रो प्राइमेरी स्कुलहरू छेउछाउ परेकोले गर्दा।
जिआई नै चाहिन्छ लाबरको पाइप त काम हुँदैन नै।
अच्छा, त्यो जोडाइ कस्तो छ तपाईँको? जस्तो सोर्स तपाईँले तोङसुङ झोडा के अरे तोक्सुङ झोडाबाट है यहाँ गाउँसम्म घर घरमा नल चाहिँ पुगेको छ?
हजुर, तोक्सुङ झोडा खोपी गाउँ। हजुर, नल चाहिँ पुगेको छ तपाईँको। हेर्नुहोस्, हामी अब सिधा कुरा गर्नुपऱ्यो, त्यो घर घरमा नल चाहिँ पुगेको छ, तर लाबरको पाइप लगाएर चाहिँ
लाबरको पाइप लगाइदिएको छ।
त्यो लाबरको पाइपमा, जिआई पाइप होइन?
लगेको छ त्यसमा। हजुर, जिआई पाइप चाहिँ छैन तपाईँको।
होइन होइन,
हजुर,
अनि त्यो चाहिँ पुगेको छ। पानी भने चाहिँ बिल्कुल हाम्रो गाउँमा चाहिँ झरेको छैन,
अहिलेसम्म एकै थोपा पनि झरेको छैन।
एक थोपा झरेको छैन।
एकै थोपा पनि झरेको छैन।
यो सत्य कुरा हो, साँचो कुरा हो।
तपाईँको यहाँदेखि लिएर जाँदा चाहिँ ट्याङ्कीमा चाहिँ हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ ट्याङ्कीमा चाहिँ रास चाहिँ ढुङ्गाको मात्रै छ, पानीको चाहिँ होइन आशा।
अच्छा,
त्यो भित्र चाहिँ तपाईँको ट्याङ्कीभित्र चाहिँ ढुङ्गाको रासहरू देख्न परिआएको छ। अनि यसर्थले गर्दाखेरि अनि हाम्रो गाउँमा चाहिँ एकदम पानीको अभाव छ। अनि यो घर जल योजना अस्ति धेरैजना भाइहरू पनि कुद्दै थियो अरे, यहाँ आधार कार्ड कलेक्सन, आधार कार्डमा नाम मिलेको छ, तर त्यो चाहिँ हामीले दिएको छैनौँ। किनकि हामीलाई जबसम्म आश्वासन देखाएर पानी ल्याउँछौँ भनेर आश्वासन देखाउँदैमा हामीलाई पानी चाहिँ झारिहाल्छौँ भनेर कतिजना कलहरू चाहिँ एकदम फिटिङ गरिदिएको छ, नल चाहिँ, अब जल चाहिँ तपाईँको छैन।
नल छ, जल छैन।
हजुर, नल चाहिँ छ, जल चाहिँ छैन।
जल चाहिँ छैन। सुन्नुहोस् न, मैले यो पनि सुनेँ गाउँले अरू कतिपयबाट है, यसपालिको भोटमा चाहिँ है, यसपालिको चुनावमा चाहिँ जस्तै अब यहाँको सत्तारूढ पार्टी भनौँ न है,
हजुर,
हजुर
गोपाल लामा त्यहाँ उठिरहेको छ भागो प्रमको है, उसलाई भोट दियो भनेदेखि चाहिँ भोट दिएको चुनाव सकेको भोलिपल्ट नै हामी पानी दिन्छौँ, अनि पानी तपाईँको उयसमा कलमा त्यो रित्तो कल नलमा पानी आउँछ भनेर त्यस्तो पनि भन्दैछ अरे भनेर सुनेको थियो, हो कि
हजुर,
यो प्रयोगमा चाहिँ हामीलाई चाहिँ अलिकति थाहा हुनु गएन।
होइन?
यो ठुलो गाउँ भएकोले कसैले भनेको छ होला।
अब ठुलो गाउँले भन्नु सक्छ कसैले, तर त्यसमा चाहिँ हामीलाई प्रेम अहिलेसम्म थाहा चाहिँ भएको छैन। हुनु चाहिँ यो अगाडिदेखिको सोर्स पानीको चाहिँ हो, तर हामीलाई आवश्यकता परेको कारणमा चाहिँ पानी चाहिँ झरेको छैन अहिलेसम्म।
राइट। तपाईँको अब गाउँलेहरूको है त्यत्रो 200 घरलाई तपाईँ रिप्रेजेन्ट गरेर बोल्नुहुँदैछ है, तपाईँहरूको मूल डिमान्ड चाहिँ अब के भन्नु चाहनुहुन्छ सम्बन्धित निकायलाई, सरकारलाई?
हाम्रो चाहिँ सरकारमा चाहिँ के छ भने हामीलाई चाहिँ यो योजना जस्तै गरिब जनताहरूमाथि ल्याएको घर जल योजना चाहिँ ठिक सही ढङ्गले चलिदेखि चाहिँ हामीलाई पनि आस्था रहने थियो। अनि हाम्रो गाउँको जतिजना हाम्रो 200 घर पार छ, उनीहरूलाई पनि यो पानीको बारेमा चाहिँ अलिकति राम्रो हुने थियो कि भन्ने हामी आशा राखेका छौँ।
तपाईँ आशा राख्नु भएको छ है।
हजुर हजुर, मेरो नाम चाहिँ धीरज सुब्बा हो।
तपाईँको नाम के पो भन्नुभयो? धीरज सुब्बा, चुइखिम निवासी, अनि यता मोहन शर्मा होइन दाजु, छेत्री, मोहन छेत्री। यो दुईजनाको बयान कहीँ न कहीँ काफी छ कि यो चुइखिम गाउँको जुन मा आएको जुन पीडा जुन माने परियोजना थियो हर घर जल योजनाको, त्यो अहिलेसम्म कम्प्लिट भएको छैन र यो किन भएको छैन भन्ने कुरामा र उहाँहरूको क्रन्दन या पीडा बुझ्नलाई यी दुई भाइको भनाइ काफी नै छ है। 2022देखि सुरु भएको हर घर जल योजना विशेष गरी चुइखिम बस्तीको निम्ति, चुइखिम गाउँको निम्ति त्यो तोक्सुङ झोडादेखिको प्रत्येक घरका 200 भन्दा बढी घरका घरहरूमा लाबरको पाइपमा है, त्यो प्लास्टिकको पाइपमा पुगेको छ। जबकि यसको तपाईँको यो हो प्रावधान अनुसार हो भनेदेखिको हर घर जल योजनाको त्यो जिआई पाइपमा जानुपर्ने। खैर यस्तो जग्गा यस्तो माने गुनासो अनि यस्तो काम यत्रतत्र सबतिर भइरहेको छ भनेदेखिको यहाँ पनि त्यो खालको कुरो त भएको छ है। यसलाई एक अपवादको रूपमा मानिलिनु पर्दाखेरि पनि नल पुग्यो तर जल पुगेको छैन। यही नै हो चुइखिम गाउँको यो समस्या।
यो पानीको सोर्स त धेरै तल हो, तर पाइप चाहिँ यसरी पाइप मात्रै ल्याइएको रहेछ। यो अब हामी एकदम सोर्समै पुग्छौँ। यी यसरी यो छोपेर छोपेर अलिअलि ढुङ्गाले, यहाँ हेर्नु, अलिअलि ढुङ्गाले छोपेर यो पाइप। यिनीहरूको इन्जिनियरिङ पनि राम्रो एकदमै। अब ट्याङ्की बनाए एकपट्टि, पानी नआउँदाखेरि यहाँनिर यी एउटा क्यासपिट जबरजस्ती बनाइएको छ यहाँ। यी यहाँ यहीँको ढुङ्गा माटो पोको पारेर अलिकति सिमेन्ट हालेर। यहाँ हेर्नुहोस्, यो चुइखिम जाँदै गरेको पानी यो खोपी गाउँको सोर्स हो। र पानीको काम कसरी गरिएको छ भनेदेखि यहाँ हेर्नुहोस्, यो ठिकै छ सिस्टमले। यो एउटा ट्याङ्की बनाइएको छ, हेर्नुहोस्। यो ट्याङ्कीमा यो पाइप छोप्ने काम यहाँ देख्नुहुँदैछ। यो पाइप, यो सिमेन्टले यो पाइप छोपिएको छ है। अनि अर्को कुरो यहाँ हेर्नुहोस्, त्यहाँदेखि उता चाहिँ यो एउटा कालो पाइप भित्र देख्नुहुँदैछ, यो भित्र कालो पाइप, यो कालो पाइप चाहिँ वास्तवमा यो सिस्टम यसरी गरिएको, यो पाइपबाट आउनुपर्ने, तर यो सोर्स ट्याङ्की चाहिँ तल बनाएर अनि पाइप चाहिँ यी यताबाट लगेको छ। यो जुन चाहिँ तल लगेको पानीको पाइप चाहिँ यो पानी सोर्स मुनि पानी नचढ्दाखेरि चाहिँ हेर्नुहोस् है, यो प्रमाण देखाउँछु। यी यहाँ भाइ अलिकति यो खनेर देखाउँदै ल्याउनु भाइ, आउनु त। यो पाइप यहाँनिर पुरिएको छ। सिस्टम चाहिँ यता गऱ्यो, बिल थाप्ने काम चाहिँ हेर्नुहोस् है, बिल थाप्ने काम यो खोला सला बाँधेर सबै ठिकै गरेको छ, तर पाइप चाहिँ यहाँबाट डुप्लिमेसी काम गरेको छ। यसको सोर्स देखाउँछौँ हामी, हेर्नुहोस् है, यो झ्यासले छोपिएको छ। यो पाइप चाहिँ यसरी सिधा माथि लगेर ऊ माथिबाट तानिएको छ। यो जुन ठाउँमा चुइखिममा पुग्नुपर्ने सोर्समा पानी पुगेन र यिनीहरूले बिल थाप्नुको लागि चाहिँ ट्याङ्की चाहिँ यहाँ बनाइएको छ, सिस्टमले बनाइयो। यहाँ ट्याङ्की यसरी मजाले बनाएको छ, यो पाइपबाट ऊ माथिबाट रिजर्भ गरेर आउनुपर्ने, तर यो चाहिँ देखावटी खालि बिल थाप्ने मात्रै भयो। यो चाहिँ तल सजिलोको लागि नजिक बनायो, तर पाइप चाहिँ भित्रभित्र गाडेर यताबाट चाहिँ यी यता अर्कोपट्टि डाइभर्ट गरेको छ। यो भित्रभित्र लगेर चाहिँ माथिबाट चढाइएको छ पानी। त यसको पानीको ट्याङ्कीको सोर्स चाहिँ खास ठाउँमा हुनुपर्ने, यहाँ हामी देखाइदिन्छौँ। यो लुकाउनुलाई चाहिँ अब धेरै गहिरो गाडेको छ, अरू जग्गा 3 फुट गर्ने ठाउँमा गाडिएन, तर यहाँ चाहिँ पाइप देख्छ भनेर चाहिँ निकै जोडले गाडेर यसरी सेउलाहरूले छोपिएको छ। त्यहाँ भेटेन भने माथि आउनु नि। हेर्नुहोस्, यो पाइप चाहिँ यता लगेको छ है, ट्याङ्कीको सोर्स यता, तर पाइप चाहिँ यी यतापट्टि अर्कोपट्टि यसरी खनेर यहाँ छ नि, होइन यहाँ पनि देखिन्छ हजुर, त्यहाँ देखियो है पाइप। यी यसरी पाइप चाहिँ यता उँभो लगेको छ, सोर्स चाहिँ भयो यता है। हेर्नुहोस् है, यो ट्याङ्की सिस्टमले गर्यो, तर यहाँबाट पानी नजाँदाखेरि चाहिँ यिनीहरूले अहिले बिल पास गर्नुलाई पानी ट्याङ्कीमा तुर्क्याउनुको लागि चाहिँ यी यसरी पाइप यी यताबाट लगिएको छ, यी अर्को ठाउँ लगिएको छ। यहाँ हेर्नुहोस्, पाइप यहाँ छ, यो पाइप यी देख्नु हुँदैछ, यसमा चाहिँ पानी आउँदैछ, तर हाम्रो सोर्स त यसरी तल छोडियो नि।
र चुइखिमको यो पानीको समस्या जुन छ, हर घर जल योजनामा कहीँ न कहीँ एउटा ठुलो अनियमितता भएको जुन कुरो छ, यसलाई लिएर यो अहिले म सन्यासी डाँडामा छु है। सन्यासी डाँडामा यहाँ गाउँलेहरू यहाँ छन् है, यहाँको विशेष गरी सचेत जनता भनौँ है, उहाँहरू छन् है कहीँ न कहीँ। अनि यहीँनिर चुइखिमका जो लाभार्थीहरू पनि छन्, जो बेनिफिसियरीहरू पनि छन्, जसले बितेको 2 या 3 वर्षदेखिको नल छ तर जल छैनको समस्या झेल्नु परिरहेको छ। र उनै गाउँले मानिसहरूको आवाज बन्दै आज गोर्खा राष्ट्रिय मुक्ति मोर्चा है, कालेबुङ जिल्ला युवा मोर्चाका अध्यक्ष है, जिल्ला अध्यक्ष बुद्ध तामाङ अहिले हामीसित हुनुहुन्छ है। यी गाउँलेहरूको एउटा आवाज बन्दै है। बुद्धज्यू, तपाईँलाई स्वागत म जनाउन चाहन्छु गोर्खा च्यानलमा है। हामीले जुन प्रकारको यो देख्यौँ, यहाँ भेट्यौँ है, र अलिकति थाहा पायौँ कि यो चुइखिममा जुन 200 भन्दा बढी घरहरूलाई है, घर घरमा जल पुर्याउने जुन योजना छ, केन्द्र सरकारको जुन योजना छ, त्यो योजना बितेको 2022 देखिको अहिले 23 अनि 24 है लागिसक्दा पनि गाउँलेहरूले न्याय नपाएको, अर्थात् नल छ तर जल नपाएको गुनासो यहाँ गाउँलेहरूले सुनाइरहेका छन्। यसलाई तपाईँले है क्षेत्रवासीको हितमा कसरी लिइरहनु भएको छ है, यसबारेमा अलिकति तपाईँको आफ्नो कुराहरू राखिदिनुहोस्।
विशेष गरेर म विशेष त गोर्खा च्यानललाई धेरै धेरै धन्यवाद, तपाईँ यत्रो टाढो आइदिनु भयो यो रिपोर्ट लिइदिनुको निम्ति। र विशेष आज हामीहरूले गोर्खा च्यानललाई बोलाएर यस क्षेत्रमा जुन चाहिँ यो घर जल जीवन मिसन, घर जल मिसन यो 14 करोड समथिङ बजेटको जुन चाहिँ यो चुइखिम क्षेत्रमा धेरै धेरै पब्लिकहरूको घर बसोबासो गरेको छ र 200 भन्दा अधिक बेसी सङ्ख्यामा घरलाई पुर्याउनु पर्ने घर जल मिसन यो सेन्ट्रलबाट आएको प्रोजेक्ट हो। यो प्रोजेक्टमा 2022मै भएको काम आजसम्म पनि घर घरमा एउटा नल मात्रै छ, नल सुक्खा छ, त्यो ट्याङ्की पनि एकदम सुक्खा छ। म यो अहिले यो रिपोर्टमा पनि बताउँछु, उहाँहरूलाई यो फोटोकपी पनि दिनेछु। अनि ट्याङ्कीभित्रको अवस्था यस्तो छ, त्योभित्र खालि गड्डा छ, खालि गड्डा छ, त्योभित्र एक बुन पानी पनि पसेको छैन। यो कसको लापरवाही हो? आज हेर्नुहोस्, चुइखिम जाने पानीको नल यो मेन लाइन यो तोक्सोङ झोडाबाट आउँछ।
अच्छा, यही हो यो चाहिँ मेन लाइन।
यो 14 करोड समथिङ बजेटको हो र यसमा कन्ट्र्याक्टर रमेश अग्रवाल, रमेश अग्रवालज्यूको काम हो,
हजुर, यो पाइपलाई अलिकति है क्यामेरा पनि अलिकति फोकस गर्नु म चाहन्छु है। यो पाइप जुन छ एउटा नियमअनुसार हो भनेदेखिको है, यो जीआई पाइप हुनुपर्ने हो है, टाटा, त्यो पनि टाटा कम्पनीको हुनुपर्ने भनेदेखिको यो त के भन्नु है, यो बाटा हो लाटा हो के हो, तर यो प्लास्टिकको पाइप हो है।
जीआई टाटाको हुनुपर्ने।
यस्तो पाइप लगाइएको छ, तर यो पनि यो बाटोमै यहाँनिर टुङ्ग्याइएको छ। यो अवस्था छ। तपाईँको कुरालाई कन्टिन्यू गर्नुहोस्।
र यसले गर्दा रमेश अग्रवालज्यूले जुन यो टेन्डर त लिनुभयो, तर यहाँनिर इन्जिनियर विभागबाट कुन इन्जिनियरले यो काम पास गर्यो, इन्जिनियरलाई कडाभन्दा कडा सजाय हुनुपर्छ यो। किनभने गभर्मेन्टले चाहिँ, सेन्ट्रल गभर्मेन्टले चाहिँ पब्लिकको निम्ति पठाइएको बजेट हो। कसैलाई घरमा पोको पारेर यो यस्तो खालको ढाँचाको काम गरेर एक बुन पनि चुइखिममा पानी झरेको छैन र झट्टभन्दा झट्ट पेची विभागले यसको निरीक्षण गरेको हुनुपर्छ। नत्र भने हामी भोलिको दिनमा यसलाई कहाँनिर लगेर टुङ्गोमा लाउनु हामी सब जान्दछौँ। किनभने इलेक्सनको मुखमा मात्रै पाइप घुमाएर हुँदैन। यहाँनिरको क्षत्रिय पार्टी भनौँ, रुलिङ पार्टी अहिले प्रशासन सम्हालेर बसेको जिटिएको यो धाँधलीको कारण यस्तो भएको छ। गाउँवासी चुइखिममा पानी बोकेर खान्छ होइन,
एकदम
हो भन,
पानी बोकेर खान्छ।
एकदम बोकेर
बोकेरै खान्छ अहिले पनि
अहिले पनि चैत वैशाखको टाइममा यत्रो 14 करोड समथिङ बजेटको पानी त्यहाँ पुगेको छैन भनेदेखि योभन्दा खराब हालत कहाँ होला? अब यो चाहिँ भन्छ डेभलप, यसलाई भन्छ डेभलप। जुन चाहिँ बीजेपीको सरकारमाथि नरेन्द्र मोदीको सरकार, भारतको सेन्ट्रल गभर्मेन्टबाट आएको बजेटको स्थिति यस्तो छ। खानुहोस्, कन्ट्र्याक्टरले केही पर्सेन्ट खाएरै काम गर्छ, राखेर काम गर्छ, तर हाम्रो पब्लिकमाथि यो हेरेसमेन्ट हुनु हुँदैन। र विशेष फेरि म दोहोऱ्याएर भन्छु, पेची विभागले यो लापरवाही गरेको हो। इन्जिनियर आउँछ, कन्ट्र्याक्टरसँग घरमा गयो, सेटिङ बस्यो, त्यहाँनिर जुन चाहिँ एउटा विभाग आएर इन्क्वायरी गर्नु आउँछ, माथि गएर रुममा सेटिङ गर्यो, यहाँ आउनुहोस् न, यसरी यसलाई गर्नुहोस् त निरीक्षण, यसलाई सबै खोज्नु परेन। यो पब्लिकको लागि आएको हो। र पब्लिकले, चुइखिमवासीले सन्यासी डाँडा, मुङपेल यो एरियाको थुप्रो पानीको सोचहरू छ। यो तोक्सोङ झोडा, यो चारखोल छेउबाट ल्याएको, यही सन्यासी डाँडाको हालत पनि पानीको जीर्ण अवस्था छ। तर काम भइसक्यो, बिल पनि भइसक्यो, रनिङ बिलहरू, तर यहाँ आधार कार्ड लेखीले पार्दैछ होइन, लेखीले पार्दैछ।
यो कुरो है। आधार कार्ड माग्छ किन मागेको अरे आधार कार्ड चाहिँ?
जबरजस्ती गर्दैछ, जबरजस्ती गर्दैछ। के को लागि हो?
बिलको लागि हो।
यो बिलको लागि हो। र यसमा चाहिँ जोड जबरजस्ती ग्राम पञ्चायतले पनि गर्नु हुँदैन आधार कार्ड देऊ भनेर। ग्राम पञ्चायतले ग्राम पञ्चायतको क्षेत्रको ग्रामवासीको लागि चाहिँ ग्राम पञ्चायतको प्रधान अनि मेम्बरहरूले काम गरेको हुनुपर्छ। यहाँ पोलिटिकल अर्थमा ग्राम पञ्चायत आएर यहाँ पार्टी पक्षको अर्थमा यो काम हामी गर्नु मर्यादिँदैन। किनभनेदेखि यो हामी पब्लिकलाई आएको बेनिफिटको लागि आएको बजेट हो, खानुपर्छ, इन्जिनियरले खान्छ, पार्टीको केही रकम जाला है, कन्ट्र्याक्टरले केही पर्सेन्ट राखेर खाएको हुन्छ, तर हाम्रो पेची डिपार्टमेन्टको यो लापरवाही हो। यो को इन्जिनियरले, कुन इन्जिनियरले चाहिँ यो काम पास गर्यो, यसमा ठुलो प्रश्न चिन्ह छ। र सेन्ट्रलबाट, सेन्ट्रलको विभाग जुन चाहिँ सीबीआई यता भित्रिँदैछ अब दार्जिलिङ भनेदेखि हामी एकदम सीबीआईलाई मोस्ट वेलकम गर्छौँ। प्रथम चाहिँ यस्तो चिजलाई एकदम यो घोटालाको चाहिँ पर्दाफास भएको हुनुपर्छ। यहाँनिर डेभलपको नाममा यस्तो कालो पाइप दिएर करोडौँ करोडौँ अरब अरब आएको हेर्नुहोस्, 38,000 करोड पहाडमा छिरेको जलजीवन मिसनको लागि यही हो हालत। र चुइखिमवासीले, यो सन्यासी डाँडावासीले झट्ट झट्टभन्दा झट्ट पानी पाएको हुनुपर्छ अनि सेन्ट्रलबाट आएको विभागले एकदमै यसको छानबिन गर्नुपर्छ। यहाँनिर कसैलाई तलमाथि होइन, कसै नेताको मात्र कुरा सुनेर हुँदैन। हामी एकदम ग्राउन्ड जिरोबाट यस्तो प्रकारले हामी काम गर्दैछौँ।
ठिक छ बुद्धजी, तपाईँले यो आवाज त उठाउनु भयो है, तपाईँले आफै भन्नुभयो यो 2022मा सुरु भएर है 23मा कम्प्लिट भइसकेको हो है, र अब अहिले 2024को पनि 4 महिना है चल्दैछ है। अनि सामान्य लोकसभा चुनाव छ, अब हातमा 7 दिन जस्तो मात्रै चुनाव आउनु, 7-8 दिन मात्रै बाँकी छ है। चुनावको मुखमा चाहिँ तपाईँले यो किन माने यो कुरालाई किन उठाउनु हुँदैछ?
मैले चाहिँ के कारण भने अब चुनावमा हेर्नुहोस्, म Gorkha National Youth Front Kalimpong branch youth president हो र यो मेरो अन्डरमा 8वटा समष्टि छ। 8वटा समष्टि भनेको तोदे ताङतादेखि लिएर गोरुबथान, झलुङ जलढका, यो कफेर 24 नम्बर समष्टिहरू, यो लाभाहरू, गिदाप्लिङ सब पर्छ, जम्मै ठाउँ।
माने कालेबुङको जम्मै ठाउँ हो। हजुर,
यो ठाउँमा म घुम्नै पर्ने, घुम्दै आउँदा साथीभाइहरूको जुन एरियामा गएर मेरो कमिटीहरूसँग, जुन चाहिँ जिएनवाइएफको जेएनएलएफको कमिटीहरूसँग यसो भेटघाट गर्नु जाँदाखेरि यो जुन चाहिँ चुइखिमको पानीको हालत देखेर म त्यहाँ अस्ति गएको थियौँ, बिचरा एउटा बोजूले पानी बोकेर आउनु हुँदै रहेछ र मैले हेऱ्यौँ कि यहाँ जलजीवनको त ट्याङ्की पुरा छ भन्दा चाहिँ यो त ट्याङ्की मात्रै छ नानी, यहाँनिर हेर्नुहोस् कलहरूको पनि म अहिले तपाईँलाई एकदम सबै कुरो डकुमेन्ट्स त्यो कल ट्याङ्की सबै दिन्छौँ, यो खिचेको छौँ र त्यो देखाएर एक बुन्द पानी पनि आजसम्म आएको छैन। तर चैत वैशाखको उमेरमा हामी यस्तो छ हालत भनेर उहाँहरूले देखाउनु हुँदा चाहिँ मैले यो आवाज एकदम मैले यो इलेक्सनको मुखमा नभएर म भोलिको दिनमा पनि यस्तो कुरोलाई फेरि इलेक्सन बादमा पनि म कहाँ छ म उठाएरै छोडेको हुन्छु।
हजुर, मैले आउँदै गर्दाखेरि बाटोमा पनि कतिजना मानिसहरू मेरो भेट भयो है। र यो पानीको कुरा जब निस्किँदाखेरि चाहिँ ती मानिसहरूले बताए कि आउँदो चुनावमा गोपाल लामालाई भोट देऊ, पानी आइहाल्छ भनेर त्यसरी नै भन्दैछ अरे भनेर मैले सुनेँ है। विशेष गरी म यो कुरो चाहिँ गाउँलेहरूबाट लिन चाहन्छु। भाइ यताउता यस्तो कुरो सुनेको हो तिमीले? सुनेको? यसपालि भोट चाहिँ गोपाल लामालाई दियो भने चाहिँ पानी आउँछ है, दिएन भनेदेखिको अब त्यो भन्नु सक्दैन भन्ने कुरो पनि भन्दैछ अरे, हो कि होइन हो?
होइन, त्यो त अहिलेसम्म अब हाम्रो काममा त।
त्यो सुनेको छैन हो, हाम्रो त सुनेको छैन। अच्छा, यो सुनेको छैन, तर यो सायद हुनसक्छ, अफवाह हुनसक्छ हो कि।
होइन, यो ठुलो क्षेत्र छ, कसैले सुनेको छ होला, आज मान्छे कम्ती छैन।
हजुर, ठुलो क्षेत्र छ, अरूले है कसैले सुनेको पनि हुनसक्छ। त्यस्तै सुनेको कुरोहरूमध्येमा चाहिँ मेरो पनि कानमा त्यस्तो आएको थियो, सायद यो अफवाह हुनसक्छ या त यो सच्चाइ पनि हुनसक्छ, किनभने यो भोटको बजार हो। अनि मैले यो क्वेसन पनि बुद्ध तामाङलाई गरेँ कि चुनावकै मुखमा चाहिँ यो कुरो किन उठाएको भनेर चाहिँ मैले यो प्रश्न पनि गरेँ। र त्यो गर्दाखेरि उनले त्यही भन्थे भने है, सबै कालेबुङ जिल्लाभरि घुम्दै जाँदाखेरि चाहिँ तपाईँको चुइखिममा जुन पानीको समस्या जुन छ त्यो चाहिँ यो भयङ्कर विकराल भएर गएको, तर अहिलेसम्म पानी जुन छ योजना छ त्यो योजनाबाट एक थोपा पनि पानी नआएको कुरो उनले बताएका छन्। र अन्त्यमा अब तपाईँले सीबीआईको कुरो गर्नुभयो मैले बुद्धज्यू है, कहीँ न कहीँ तपाईँहरू जेनरली एउटा घटक दल हो है, बीजेपी पार्टीबाट राजु विष्ट माने उठ्नु भएको छ है। अनि उनले बारम्बार है यो विगतको दिनहरूमा भर्खरै है चुनाव प्रचार अभियानमा पनि म सीबीआई ल्याउँछु, ईडी ल्याउँछु, तर्साउँछु तर्साउँछु भनेर भनिरहेको छ। एक हिसाबले सीबीआई अब यो भारतभरिको परिप्रेक्ष्यमा हेर्दाखेरि भारतीय जनता पार्टीको पार्टीले सीबीआई अनि ईडीलाई चाहिँ एउटा पोलिटिकल टुल, राजनैतिक हतियारको रूपमा प्रयोग गरिरहेको आरोप पनि उठिरहेको छ। तपाईँलाई लाग्दैन यहाँ तपाईँहरूले सीबीआईको जुन धम्की दिनुहुँदैछ यो पहाडमा है, यो धम्की पनि त्यही के अरे अरू जग्गा जुन प्रकारको बीजेपीले धम्की दिँदैछ है, माने त्यो काम गरिरहेछ, त्यही गर्नु चाहेको यहाँको विपक्षीहरूलाई सताउने तपाईँको एउटा उयो हो, माने रणनीति हो, अभियान हो कि विपक्षी अब पहाडबाट निमेटान नै पार्ने हो?
र हामीहरूले यो धम्क्याउनु पनि चाहेको होइन। विशेष गरेर सीबीआई भनेको हेर्नुहोस्, जुन प्रकारले भारतवर्षमा सीबीआईको ठुलो टिम यो भारतवर्षलाई सबै निगरानी राखेर काम गर्नुहुन्छ उहाँहरूले। अहिलेसम्म बीजेपीले जुन चाहिँ यो सीबीआई घोटाला, सीबीआईले आएर जुन के के घोटालादेखि लिएर यो शिक्षक विभागदेखि लिएर यो किसिम घोटालाहरू छ, यिनीहरूमा सही काम गर्नुभएको। हाम्रो भारतवर्षमा जति पनि यो कालो कालो धन भनेको जो ब्ल्याक मनी राखेको, ब्ल्याक मनी प्रकारले कमाएको रकमलाई यहाँनिर जनताको यो पैसा हो भनेर एकदम सीबीआईले सही जाँच गरेको। र यो दार्जिलिङ पहाडमा हामी किन वेलकम गराउँछौँ सीबीआई जाँच भनेको कारण यहाँनिर चाहिँ नेता र कन्ट्र्याक्टरको मात्रै छ नि त, र जनतालाई त फुटेको कौडी पुगेको छैन नि त। नौकुरी एकजनाको घरमा छैन नि त, एकजनाको घरमा छैन नौकुरी।
आज हेर्नुहोस्, यही क्षेत्रमा मान्छे गन्यो भने औँलामा गनेर गभर्मेन्ट जबको मान्छे पाउँछ, तर आज भोलिको दिनमा गएर कसरी यो जग्गा माथि उठ्छ, कसरी उठ्छ? उठ्नै सक्दैन नि। जति पनि काम नोकरी चाकरीहरू भनेको तलैबाट आएर मात्रै गर्छ। हेर्नुहोस्, केही महिना अगाडि कालिम्पोङको एउटा हेल्थ डिपार्टमेन्टको एउटा उदाहरण, 32 जना हेल्थ डिपार्टमेन्टमा नोकरीको लागि भ्याकेन्ट आएको थियो भने त्यहाँ एकैजना मात्रै हाम्रो गोर्खा नेपाली पर्नु भनेको यसको ठुलो जाँच हुनु परेन। हाम्रो यहाँ गोर्खाहरू यहाँनिर पहाडमा बस्ने चाहिँ के यो माटो र ढुङ्गासँग मात्रै कोट्याएर लडाइँ गरी बस्ने? हाम्रोले नोकरी चाकरी पाउनु पर्दैन। मेरो छोरा पढेर, मेरो भाइ पढेर यो जग्गाको नानीहरू सबै बाहिर पलायन भएको छ। के कारण? यो बेकारी समस्या हल्ट नभएर, यो लिडरसिपहरूको गल्ती, यो एउटा सेटलमेन्टलाई विरोध गरेर यो लिडरसिपहरूको गल्तीले गर्दा आज यस्तो प्रकारले जनताले भोग्नु परिराखेको छ।
राइट, हुन्छ है, बहुत बहुत धन्यवाद। अनि दर्शकबिन है, तपाईँले देख्नुभयो हर घर जल योजना जुन केन्द्र सरकारको ध्वजवाहक कार्यक्रम है जुन छ है, अब सबैले देखिरहेको सुनिरहेको, बुद्धज्यूले जुन देखायो म पनि देखाउन चाहन्छु। यही हो माथि के झोडा अरे माथि तोक्सङ झोडाबाट आएको है, यो मेन लाइन पाइप है, यो यहीँसम्म आएर टुङ्गिएको छ। अनि यहाँदेखिको लगभग 3 किलोमिटर जस्तो, 3-4 किलोमिटर अगाडि चुइखिम गाउँ छ, जहाँनिर ट्याङ्की पनि छ है, प्लास्टिकको पाइप पनि छ, अनि घर घरमा नल पनि छ, माने कल पनि छ। तर पानी भनेदेखिको कसरी आउँछ होला जब मेन लाइनै यस्तो छ भनेदेखिको है, यो अवस्था छ है। त्यसले गर्दाखेरि यो कहीँ न कहीँ एउटा ठुलो समस्या यो चुइखिमवासीको निम्ति, अनि सबभन्दा ठुलो पहाडमा जुन प्रकारले यो हर घर जल योजना लागू भएको छ है, त्यो हर घर जल योजना लागू हो माने जुन प्रकारले भएको छ र जसले पनि यो लागू गरिरहेको छ त्यसमा व्यापक अनियमितता अनि भ्रष्टाचार भइरहेको कुरो कहीँ न कहीँ यहाँबाट तपाईँको अन्दाज र आकलन लाउनु माने सकिन्छ। अनि त्यसको त्यो अन्दाज र आकलन अहिलेसम्म छ, त्यो पोलिटिकल युद्ध है, तपाईँको माने वाद विवाद त भइरहेको छ, तर यसको सही सतही जाँच है, सत्य भन्ने कुरो कहीँ न कहीँ यसको निम्ति कुनै एउटा कम्पिटेन्ट अथोरिटीले यसको जाँच गरेको हुनुपर्छ। अनि त्यो कम्पिटेन्ट अथोरिटी हो भारतमा सीबीआई अर्थात् इडी अथवा इडी। अनि यो जुन छ है, जुन प्रकारको काम भइरहेछ यसमा यदि करप्सन या भ्रष्टाचार भएको हो भनेदेखिको त्यो सीबीआईको अन्डरमा आउने गर्दछ, केन्द्रीय अन्वेषण ब्युरोको अन्डरमा आउने गर्दछ। र त्यसै कारणले नै कहीँ न कहीँ अब यो योजनाहरू प्राय प्राय पहाडमा लागू भइसकेका छन् र धेरै माने प्रोजेक्टहरू लागू भइसकेर कतिवटा लागू माने कम्प्लिट हुने तपाईँको माने उयसमा छ है, माने स्थितिमा छ। तर यसको साथसाथमा यसमा व्यापक अनियमितता भएको अनि मानिसहरूमा असन्तोष छाइरहेको कुरो पनि यहाँ आइरहेको छ, जुन कुरो आजको तारिकमा आगामी लोकसभा चुनावको माने अगाडि आउँदाखेरि कहीँ न कहीँ यसले एउटा पोलिटिकल एउटा मुद्दाको रूप पनि लिइरहेको छ। र त्यसै कारणले गर्दाखेरि निकट भविष्यमा ढिलो हुनसक्छ या छिटो हुनसक्छ, पहाडमा सीबीआई आउने नै छ भन्ने कुरो कहीँ न कहीँ यो पनि लाग्दछ। त्यस कारणले गर्दाखेरि भविष्यमा अब के हुने हो, सीबीआई आए के हुने हो, त्यो भविष्यको गर्भमा छ। सन्यासी डाँडा यो पाब्रिङटार ग्राम पञ्चायत क्षेत्र अन्तर्गत सन्यासी डाँडाबाट म रतन गुरुङ, गोर्खा च्यानल। धन्यवाद।